बेहोस हुन लागिसकेँ। माथिबाट जाने, माथि उकालो। आज अर्को बाटो। पीछे देखो पालिका, इधर देखो रास्ता। वाह वाह, इतना अच्छा रास्ता है ना। त्यहाँ स्याउली बजार गएर आउँछु भन्ने छ। म चाहिँ यहाँ भिडियो अपलोड गर्दै गर्छु। मलाई चाहिँ डर लाग्यो, म चाहिँ झर्दिएँ होइन। ये के छ रोड, ये बाबाजी बचा लो। ला, आज त मेरो लुगा धोइदिएको रहेछ नि त। अनि घरमा यहाँको बाबाले चाहिँ आज गोरु जोतेर सकिएछ। यो चाहिँ फुल रोप्नको लागि हो। Hello everyone, welcome back to my YouTube channel. म बेहोस हुन लागिसकेँ। खुर्सानी लिएर आएको, त्यहाँ छ खुर्सानी होइन। अनि ऊ बसायो। अनि दुईपल्ट टिपेको। सो अब हामी घर जान्छौँ बसमा हालेर। Let's see के हुन्छ। ओके, आज हामी फिर से अलग बाटोबाट जाने भन्ने मलाई लागिरहेको छ। ए तल। ऊ माथिबाट जाने, माथि उकालो। आज अर्को बाटो। कौन सा रास्ता आ गए हम इधर? भगवान जी, ये रोड है या क्या है? पीछे देखो पालिका, इधर देखो रास्ता। वाह वाह, इतना अच्छा रास्ता है ना। तलदेखि आएको। ऊ माथि छ रोड चाहिँ।
त्यहाँ पुग्नुपर्छ भने ऊ त्यहाँ।
त्यहाँ पुग्नुपर्छ।
कहाँनिर बाटो जोडिन्छ भने
हुन्छ नि, मजा आएर। अब यो रोड कलङ्कीमा जोडिन्छ होइन त? अस्ति हामी फुलखानीबाट यता आउनु ठाउँमा। यस्तो ठाउँ अन्त पनि थियो कि? यो रोड सर्टकट हो कि के हो? फुलखानीपट्टि हामी अस्ति गएको त्यहाँ घुमाउरो। मलाई त यो चाहिँ लामो जस्तो लाग्छ। ए। जोडिन लाग्यो। ए, अस्ति बस बसिरहेको ठाउँ रहेछ नि। यताबाट चाहिँ अस्ति नै हामी आएको चाहिँ, फुलखानीतिरबाट आएको चाहिँ। यो हाम्रो पहिला नै हिँडेको रोड। अब यहाँदेखि चाहिँ धेरै भिडियो बनाउँदिनँ, किनकि एउटै ठाउँमा बारम्बार भिडियो बनाउनु is not good, राम्रो देख्दैन नि त, होइन? Let's go. एकछिन पछि भेटौँ, ओके? चाहिँ यस्तो टाँसिया रहेछ भाइ, थाहै थिएन मलाई। अब हामी यता जाने हो, ऊ मासतिर गएर आउने रे। ऊ चाहिँ मासतिर उसमा गएर आउँछु भनेको छ, त्यहाँ स्याउली बजार गएर आउँछु भनेको छ। म चाहिँ यहाँ भिडियो अपलोड गर्दै गर्छु। ओके, स्टे ट्युन गाइस। मलाई चाहिँ डर लाग्यो, म चाहिँ झर्दिएँ होइन। ये के छ रोड, ये बाबाजी बचा लो। ला। आऊ, कस्तो राम्रो रहेछ नि। राम राम। अस्ति नै आउँदा त यहाँतिर त्यति साह्रो थिएन। अस्तिदेखि म हिँड्दै आइरहेको छु नि त। हाँ? बस्ने हो बक। उता कस्तो छ? म त आउनु सक्दैन यहाँ। बक न बक। त्यही त्यहाँ लडाउँथ्यो, मलाई थाहा थियो।
भएर
म
त झन् पुरै भूत भएर आइपुग्यो म घर चाहिँ होइन। मेरो कपालको हालत खराब भएर। ओहो, आज त मेरो लुगा धोइदिएको रहेछ नि त अनि। Let's see, अब आज टाइममै आइपुग्यो, कहाँ कहाँ जाने हो होइन, एकछिनपछि देखाउँछु म। यहाँ 3 बजेर 5 मिनट मात्रै गइरहेछ। आया, म चाहिँ यहाँ बारीमा आएको। अघि खुर्सानी पठाउने बेला त्यो ड्राइभरको नम्बर दिनु थियो नि त बाबालाई, त्यही भएर अनि ड्राइभरले त्यो नम्बर दिएर फेरि बाबाले त्यहाँ खुर्सानी झार्ने ठाउँमा नम्बर दिनुपर्छ कि, त्यही भएर उताबाट कल गर्नु है। त्यही भएर म यहाँ आएको। बाबाले चाहिँ आज गोरु जोतेर सकिएछ। यो चाहिँ फुल रोप्नको लागि हो। सकिएछ जोतेर। कौली दोबारा काम गर्ला जस्तो छैन, त्यहाँ आइपुगिसक्यो पानी परेर होइन। देखिरहेको छु। जा, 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 जा। जान्छ?
लिएर जानुपर्छ। मेरो चप्पल कहाँ पो राख्यो?
कुन्नि त कता यतैबाट झर्नु भएको कि अघि न?
नानुले त्यहाँनिर हजुर, भन्दै थियो।
चलाइरहेको थियो। त्यसलाई लिएर जाऊ भन्दै थियो घरमा, तिनीहरू आउँछ होला। बुन्टीलाई। ल, म चाहिँ गयो। यसलाई अर्को हातले बोक्नु पर्यो। ए आयो मम्मी, बच्चा लो। हाँ, ऐसे ऐसे बोकता है इसको, ऐसे। के टोक्यो हौ मलाई? कमेलले टोक्यो टोक्यो जस्तो लागिरह। सक्नु पऱ्यो, यसलाई नि लैजानु पऱ्यो नि त। ल, यसको साथी हो नि त त्यही भएर यसलाई आज हालिदिएँ होइन। उता काठमाडौँबाट क्रेट चाहिँ बसमा हालिदिने भनेको थियो, त्यो भ्याएन अरे। त्यही भएर आज हामीले काँक्रा पनि टिप्न जान पाएन। काँक्राबारीमा चाहिँ म पुगेकै छैन, धेरै दिन भइसक्यो काँक्राबारी गएकै छैन। यत्रो दिन भइसक्यो घर आएको, तर काँक्राबारी एकचोटि गएको छैन। हाइट के बिना बिजी भएको हौ यस्तो त मर्छु होला ल ल। एउटा कुरा कि साँच्ची, आज मेरो खुर्सानीले होइन खुट्टा पोलेर यस्तो बिजोग भइरहेछ यहाँ। यो माटोले खाएको हुन्छ नि यस्तो, यो साइड साइडमा यो त जुकाले खाएको भइहाल्यो। यहाँनिर चाहिँ त्यो चिलाइरहेको थियो। खुर्सानी दलिदिएँ मैले जानी जानी एक ठाउँमा चाहिँ, लास्टमा अर्को ठाउँमा चाहिँ त्यो छाला गएको रहेछ। यस्तो पोलिरहेछ नि अहिलेसम्म, मर्ने गरी पोलिरह। ओ कबरी खुर्सानी यहाँ पाकिरहेको रहेछ। यो कबरी खुर्सानी कस्तो महँगो रहेछ। आरु कस्तो मिठो छ यो बोटको आरु। यो राखेर आएर खाने के गर्ने, घर जाने पछि खाऊँ। अघि खाएँ मैले दुई तिनवटा। कति अँध्यारो नि घाँस। आम्मा, कति राख्ने त भनेर होइन, पानी पर्नै लागिरहेछ। ओहो, केरा। यसको लुगाहरू टिप्नुपर्ने छ नि त, त्यही भएर मलाई फटाक से घर जानु छ।
यहाँ गोजीतिर के अड्किरह भनेको देखि ललिपप रहेछ, भुन्टीलाई ललिपप दिने अरे, त्यो रहेछ। पैसा कानमा लाउँदा छेकिन्छ। कोही चप्पल खोज्या खोज्या बारीमा चप्पल चाहिँ यहाँतिर रहेछ। बाबु, बेबी जाने आऊ, आऊ पर जाने आऊ। कहाँ जाने रे? पर आऊ, आऊ। यो जान्ने बनेर आफै हिँड्नुपर्छ, यो लड्ने भनेर त हो नि। अनि गाइज, आजको भिडियो चाहिँ यहीँ हुन्छ, किनकि बेलुका भइसकेको छ। म कहीँ पनि गएन, ओ नो, कहीँ पनि गएन। यहाँ भुन्टुङको गोठालो हो म, ऊ त्यहाँ पुगिसक्यो। Like, share, comment अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।